यो प्रत्येक 10 वर्षमा एउटा एउटा लहर चाहिँ आउने रहेछ भन्ने कुरो। 46को आन्दोलनपछि 48तिर नेपाली काङ्ग्रेस को बाहुल्यता थियो र 54 सालमा स्थानीय निर्वाचन हुने बेलामा एमालेको हुइमा आयो। 64 सालमा तत्कालीन नेकपा माओवादीको हुइमा आयो र अहिले यो 84मा हुने चुनाव 82मा आउनका निम्ति केही देशमा यस्ता परिवर्तन घटनाहरू भए। यो घटनाको बारेमा म अहिले व्याख्या नगरौँ। जे होस्, त्यही आन्दोलन भात र 23-24को आन्दोलनको जगमा टेकेर एउटा चाहिँ सरकार निर्माण भयो मान्य सुशीला कार्कीको नेतृत्वमा। अब धेरै कुराहरू उठेका थिए, विभिन्न तवरले कुराहरू उठे, चुनाव हुन्छ कि हुँदैन, अब अरू थुप्रै कुराहरू हुँदा हुँदै पनि एउटा महिलाले नेतृत्व गरेपछि यो चुनाव झन् अलि हुँदैन कि भन्ने हाम्रो पितृसत्तात्मक सोचले पनि अलिअलि काम गरिरहेको थियो भन्ने मलाई लाग्छ। अब त्यसलाई छिचोल्दै अहिले जुन खालको निर्वाचन भयो, जुन ढङ्गले, अब यसको लागि म अहिले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। र परिणामका बारेमा मलाई कुनै नौलो लागेको छैन। मलाई अलिअलि साथीभाइहरू यताउतिहरूले भन्नुभयो कि तपाईँलाई टेन्सन भइरह होला यसो त्यसो। अनि मलाई चाहिँ हामी राजनीतिक प्राणी पञ्चायती काल भोगेर आएको भएर होला यसलाई सहज ढङ्गले पचाउन मलाई सजिलो भएको छ।
आगामी दिनमा हामी सबैले सिक्नुपर्ने कुरा चाहिँ के छ भने राष्ट्रिय सभाको यो एउटा महत्त्वपूर्ण समितिको हिसाबले हामीले यत्तिको मात्रै स्पिडले चाहिँ नि काम अलि पुग्दैन कि, अलिकति स्पिड अप चाहिँ गर्नुपर्ने हो कि, 40को गतिबाट अलिकति 50सम्म पुर्याउनु पर्ने हो कि होइन, अथवा 60सम्म पनि लैजान मिल्ने हो कि, अलि राम्रो समय होइन परिस्थिति मिल्दाखेरि त्यतातिर चाहिँ हामी सबैले सोच्नुपर्ने छ। अन्त्यमा चाहिँ यहाँहरूसँग लामो राजनीतिक अनुभव छ, संसदीय अनुभव पनि भयो। 4-4 वर्ष चाहिँ एउटा समितिको सभापति भएर राष्ट्रिय सभाको यत्रो नजिकको चाहिँ नि अनुभव लिनु भने ठुलो कुरा हो।
बदलिएको परिस्थितिमा अप्पर हाउसको भूमिका झन बढेर गएको छ। हामी कसरी अब आगामी दिनमा आफूलाई प्रस्तुत गर्छौँ? यद्यपि कानुन निर्माणको दृष्टिले हाम्रो हाउसलाई त्यति धेरै अधिकार दिएको छैन, तैपनि संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दाहरू, नयाँ कानुनहरू बनाउनु पर्ने जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा हामी तपाईँ दुईजनालाई विदाई गरेर जो बाँकी भएका सदस्यहरू छौँ, हामीले गम्भीरतापूर्वक यो विषयलाई लिएका छौँ, गम्भीरतापूर्वक काम गर्नेछौँ।